बालेन सरकारले फेरि हप्तामा 2 दिन बिदा दिने निर्णय गर्यो। यस्तो बिदा दिने निर्णयको बारेमा ऐतिहासिक विवेचना।
आज नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत 22 गते बसेको बैठकका प्रमुख निर्णयहरू हजुरहरूलाई सुनाउँछु।
नेपाल सरकारले सातामा 2 दिन सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। यही चैत्र 22 गते आइतबार बसेको मन्त्रीपरिषद बैठकले सातामा शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरे लगत्तै यो निर्णय राजपत्रमा पनि प्रकाशित भइसकेको छ। यो विषयमा पत्रकार गजेन्द्र बुढाथोकीले यसअघि मन्त्रीपरिषदको निर्णय परिपक्व हुन 24 घण्टा लाग्छ भनेर प्रकाशनमा ढिलाइ हुने गरेकोमा आजै निर्णय र आजै राजपत्रमा प्रकाशित भएकोमा उनले अचम्म मान्दै लेख्छन्, उहिले कुन सिनेमामा म त छिट्टी पो छु त भन्ने संवाद थियो। आजै निर्णय आजै राजपत्रमा। सरकारले यही 23 गते आइतबारदेखि नै लागू हुने गरेर शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरेको हो। यो निर्णय लिनुमा पश्चिम एसियामा जारी युद्धका कारण भएको इन्धन समस्यालाई कारण देखाइएको छ। यस्तो निर्णय पहिलो भने होइन। यसअघि पनि बारम्बार 2 दिन बिदा दिने निर्णय भए पनि कार्यान्वयन फितलो भएको कारणले फिर्ता लिने निर्णय भएको थियो। जस्तो कि 2079 साल जेठ 1 गतेदेखि 2 दिन बिदा दिने निर्णय गरेको थियो शेरबहादुर देउपाको मन्त्रीपरिषदले।
हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने।
तर सो निर्णय पछि फिर्ता लिएको थियो। त्यस अघि पनि 2056 सालमा पनि त्यस्तै खालको निर्णय भएको थियो जुन दिगो बन्न सकेन। अब अहिले यो निर्णय कति दिगो हुन्छ होला?
अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने र अन्तिममा आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
ऐतिहासिक तथ्य अनुरूप नेपालमा राणा प्रधानमन्त्री भीम शमशेरले शनिबार सार्वजनिक कार्यालयहरूमा साप्ताहिक बिदा दिने प्रचलनको सुरुवात गरेका हुन्। त्यसरी राणाकालमा सुरु भएको एक दिन बिदा दिने प्रचलन 2007 सालपछि र पञ्चायतकालमा पनि निरन्तर चलिरह्यो। पछि 2048 सालमा बहुदलीय प्रजातन्त्रको समयमा 2 दिन बिदा दिन सिफारिस गरिएको थियो। त्यस सिफारिस अनुरूप त्यसको 8 वर्षपछि 2056 सालमा प्रयोगको रूपमा काठमाडौँ उपत्यकामा 2 दिन बिदा दिने प्रचलन सुरु गरेको थियो नेपाल सरकारले। आन्तरिक पर्यटनको प्रचलन त्यति नभएको त्यस बेलाको समयमा बिदाको दिन बिताउन गाह्रो भएको भन्ने गुनासो पनि नसुनिएको होइन। तर पछि भने यो निर्णयलाई उल्ट्याएर एक दिन मात्रै बिदा दिने गरिएको थियो। त्यसपछि हालसालै 2077 सालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा बिदा अध्ययन सम्बन्धी समिति गठन भएको थियो। अहिलेसम्मको नेपालको अवस्था हेर्दा सार्वजनिक क्षेत्रका कर्मचारीहरूको लागि आइतबारदेखि बिहिबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गरेर जम्मा 40 घण्टा नेपालीहरूले काम गर्ने गर्दरहेछन्। अनि विगतको अभ्यास हेर्दा 2048 सालमा तत्कालीन प्रशासन सुधार आयोगले खर्च कटाउन सकिने र प्रशासन सञ्चालन गर्न सहज हुने भन्दै हप्तामा 2 दिन बिदा दिने सिफारिस गरेको रहेछ। सोही सिफारिस अनुसार 2056 सालमा सातामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गरिएको थियो। काठमाडौँ उपत्यकाबाट सुरु गरिएको 2 दिने बिदा दिने प्रचलन छोटो समयको लागि कार्यान्वयन भएको रहेछ। हप्तामा 2 दिन बिदा दिँदा तत्कालीन प्रशासन सुधार आयोगको सिफारिसको आधार लिई कर्मचारीको उत्पादकत्व बढ्ने, कार्यालय बिहान 9 बजेबाट सञ्चालन हुने भएकोले ट्राफिक व्यवस्थापनमा सहजता आउने, कार्यालय सञ्चालन खर्च र इन्धन खपतमा कमी आउने, कर्मचारीले वर्क लाइफ ब्यालेन्स गर्न मद्दत पुग्ने र 2 दिनको बिदाले कर्मचारी र तिनको परिवारलाई सप्ताहन्तको छुट्टी मनाउन बाहिर जान समेत समय उपलब्ध भई आन्तरिक पर्यटन वृद्धि हुने आकलन गरिएको थियो। तर पछि भने 2 दिन बिदा दिने निर्णयबाट कस्तो आर्थिक प्रभाव पर्यो भन्ने अध्ययन नै नगरी उक्त व्यवस्था हटाइएको थियो भनेर सो प्रतिवेदनमा लेखिएको छ। अनि नेपालको सार्वजनिक बिदाको इतिहासको बारेमा पनि सो प्रतिवेदनमा केही चाखलाग्दा विवरणहरू उल्लेख गरिएका रहेछन्। नेपालमा सार्वजनिक बिदामा विगतमा 4 किसिमको प्रवृत्ति रहेको थियो भनेर सो प्रतिवेदनमा उल्लेख गरिएको छ।
नम्बर 1, पञ्चायती व्यवस्थामा हिन्दू धर्मावलम्बीहरूका पर्व तथा भगवानहरूको जन्मोत्सव तथा राजा रानीहरूको जन्मोत्सव, भ्रमण आदिमा सार्वजनिक बिदा दिने प्रचलन रहेको थियो। तर आदिवासी, जनजाति तथा अल्पसंख्यक समुदायहरूका पर्वमा बिदा दिएको पाइँदैन भनेर उल्लेख गरिएको छ। अनि त्यसको लागि उदाहरणको लागि विक्रम सम्वत 2045 सालमा 52 दिन शनिबारको बिदा, 8 दिन पर्व बिदा, 3 दिन महिला कर्मचारीहरूको लागि बिदा, 4 दिन जात्रा बिदा, 9 दिन दशैं बिदा, अदालतहरूमा 15 दिन अनि 3 दिन तिहार बिदा, 2 दिन दिवस बिदा, तत्कालीन राजाको स्वदेश वा विदेश राजकीय भ्रमण जाँदाको बिदा अनि तत्कालीन राजा र रानीको जन्मोत्सवको बिदा, 5 दिन विभिन्न जयन्ती बिदा गरी जम्मा 85 दिन सबैलाई बिदा दिएको थियो भने 3 दिन महिलालाई मात्र गरेर 88 दिन र राजाको राजकीय भ्रमणमा थप दिनहरू बिदा दिएको पाइन्छ भनेर उल्लेख गरिएको छ। अनि दोस्रो चरणमा प्रजातन्त्रको पुनर्बहालीपछि पर्व बिदाहरूमा छठ, क्रिसमस, गौरा पर्व, बकर ईद जस्ता बिदाहरू थप गरिएका थिए। त्यसै गरी संविधान दिवस, शहीद दिवस जस्ता बिदाहरू पनि सार्वजनिक बिदाको रूपमा राखिएका थिए। यसरी उदाहरणको लागि विक्रम सम्वत 2051 सालमा 89 दिनको बिदा दिएको रहेछ। अनि तेस्रो चरणमा गणतन्त्रको स्थापनापछि लोकतन्त्र दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस, संविधान दिवस जस्ता थप बिदाहरू थपिएका थिए। यसरी उदाहरणको लागि विक्रम सम्वत 2070 सालमा जम्मा 99 दिन बिदा दिएको रहेछ। अनि चौथो चरणमा चाहिँ संविधान सभाबाट संविधान निर्माण भएपछि संघीयता स्थापना भएपछिका बिदाहरूको बारेमा चर्चा गरिएको छ। त्यसरी संघीयता कार्यान्वयन भएपछि जम्मा 92 दिन सार्वजनिक बिदा दिएको पाइएको रहेछ। यसरी सो प्रतिवेदनले चार विभिन्न समयमा पञ्चायतकालमा 88 दिन, त्यस्तै बहुदलीय व्यवस्थामा 89 दिन, अनि त्यसपछि गणतन्त्र स्थापना भएपछि 99 दिन र संघीयता कार्यान्वयन भएपछि 92 दिन बिदा दिएको र त्यसको साथसाथै राजतन्त्रको बेलामा राजाको विदेश भ्रमणको बेलामा बिदा दिइन्थ्यो भने अहिले गणतन्त्र स्थापना भएपछि नेपालका राष्ट्रपति विदेश जाँदा पनि बिदा दिएको छ। यसरी पहिला राजाको भ्रमणको बेलामा मात्र बिदा दिइन्थ्यो भने अहिले राष्ट्रपति र विदेशी प्रतिनिधिहरू आउँदा पनि बिदा दिने प्रचलन सुरु गरिएको छ। सो समितिले तयार पारेको प्रतिवेदनमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रस्ताव गरिएको थियो। सोही प्रस्ताव अनुसार नै नेपाल सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताइएको छ। समितिले हप्तामा 2 दिन बिदाबारे विभिन्न देशहरूको प्रचलनको बारेमा अध्ययन पनि गरेको र श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूको व्यवस्था बारेमा पनि अध्ययन गरेको थियो। सो समितिले गरेको अध्ययन अनुसार हप्तामा एक दिन मात्र बिदा दिनेमा सार्क राष्ट्रहरूमा नेपाल मात्र एक्लै मुलुक हो। नेपाल बाहेक अन्य सार्क मुलुकहरूमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रचलन रहेको छ। त्यस्तै समितिले विश्लेषण गरेका विश्वका 127 देशहरूमध्ये 115 देशमा हप्तामा 2 दिन बिदा दिने अवस्था रहेको उल्लेख गरिएको छ। त्यस्तै सो प्रतिवेदनको निष्कर्ष र सिफारिसमा भनिएको छ, विविध पक्षहरूमा गरिएको माथिको विश्लेषणबाट हप्तामा 2 दिन सार्वजनिक बिदा कायम गर्दा आर्थिक रूपले कर्मचारी र कार्यालय तथा संस्थाहरूको उत्पादकत्व वृद्धि हुने, सरकारी खर्च कटौतीमा सहयोग पुग्ने, पर्यटकीय दृष्टिकोणले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग हुने, सामाजिक दृष्टिकोणले लैङ्गिक समानता कायम गर्न, काम तथा व्यक्तिगत जीवनको सन्तुलन कायम गर्न सहयोग पुग्ने, पारिवारिक सामिप्यता कायम हुने र पर्यावरणीय दृष्टिकोणले समेत सकारात्मक प्रभाव पर्न जाने हुनाले हप्तामा 2 दिन बिदा दिनु उपयुक्त हुन्छ भनेर निष्कर्ष र सिफारिस गरिएको थियो। अनि एउटा उदाहरण दिएको छ, जापानमा माइक्रोसफ्ट कम्पनीले हप्तामा 3 दिन बिदा दिने गरी गरेको परीक्षणमा उक्त कम्पनीको विद्युत खपतमा 23% सम्म कमी आएको देखिएको पनि बताइएको छ। त्यस्तै बेलायतमा लेबर पार्टीले आफ्नो सन् 2019 को चुनावी घोषणा पत्रमा चुनाव जितेमा हप्तामा 4 दिन मात्रै काम गर्ने व्यवस्था गर्ने, 3 दिन छुट्टी दिने प्रतिबद्धता पनि उल्लेख गरेको थियो। यसरी विश्वमा हप्तामा 3 दिन बिदा दिने प्रचलन ल्याउने कुरा हुँदै गर्दा नेपालमा भने हप्तामा एक दिन मात्र बिदा दिने प्रचलन थियो। त्यसैले पनि नेपालमा एक दिनको सट्टा 2 दिन बिदा दिनुपर्छ भन्ने निष्कर्ष सो प्रतिवेदनले निकालेको देखिन्छ। त्यस्तै विश्वमा सबैभन्दा कम सार्वजनिक बिदा दिने देशहरूको नाम लिनुपर्दा मेक्सिको नाम सबैभन्दा माथि देखिएको रहेछ। सन् 2020मा शनिबार र आइतबारका सार्वजनिक बिदा बाहेक त्यस देशमा जम्मा 8 दिन मात्रै सार्वजनिक बिदा दिएका रहेछन्। त्यस्तै सबैभन्दा धेरै बिदा दिने देश चाहिँ कम्बोडिया रहेछ, जसमा सन् 2020मा 23 दिन सार्वजनिक बिदा गरिएको रहेछ। अब अहिले यो निर्णय कति दिगो हुन्छ होला?
के 56 र 79 साल जस्तै निर्णय फेरि पनि फिर्ता त हुने होइन? यो ऐतिहासिक विवेचना तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।